रवि लामिछानेलाई राखिएको नखु कारागारका जेलरको रवि आएको 2 दिनमै सरुवा। रवि लामिछानेलाई अन्य व्यक्तिसँग सहज भेट दिएको आरोपमा डोल्पा पठाइयो। रवि लामिछाने भेट्न नखु पुगेका प्रचण्डलाई रविले भने, जेलरको व्यवहार राम्रो छ, राज्यले ममाथि अन्याय गर्यो, दुई दल तानाशाहतर्फ लम्कँदैछन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागार सरुवा गरेको 2 दिनमै नखु कारागारका जेलरलाई विकट जिल्ला हुम्ला सरुवा गरिएको छ। यसअघि पनि रवि लामिछानेको हिरासत बसाइको बारेमा विभिन्न आरोप प्रत्यारोपसहितको समाचार बाहिरिरहँदा नखु कारागारको जेलरको भनी रविले प्रशंसा गरेका थिए। नखु कारागारका जेलरले पूर्ण सहयोग गरेको भन्दै रविले प्रशंसा गरेको 2 दिनमै जेलरलाई डोल्पा सरुवा गरिनु कतै गृह मन्त्रालयकै चलखेल त होइन भन्ने प्रश्न पनि उठेको छ। सत्ता गठबन्धनलाई झस्को पस्ने गरी रवि प्रचण्डको भेट।
अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई, र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर।
दर्शकबिन, अन्तत लामो समयपछि जेलमा रहेका रवि लामिछाने र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। नखु कारागार ल्याइएको तेस्रो दिनमै रविलाई भेट्न प्रचण्ड नखु कारागारमै पुगेका हुन्। रवि लामिछानेसँगको भेटपछि प्रचण्डले पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै उहाँ पहिलेभन्दा दुब्लाउनु भएछ, आत्मबल बढाएर बस्नुभएको छ, उहाँको राज्यसँग धेरै गुनासा छन्, राज्यले प्रतिशोध साधेको बताउनु भएको छ, राज्यको व्यवहार हेर्दा त्यस्तै देखिएको पनि छ। सत्तापक्षका नेता कार्यकर्तामाथि अनुसन्धान नहुनु, अनुसन्धान भएकामाथि पनि मुद्दा नचलाउनु, तर रवि लामिछानेमाथि 5वटा जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै पूर्वपक्षका लागि जेल समेत चलान गर्नु शोचनीय विषय बनेको छ, प्रचण्डले भनेका छन्। रवि प्रचण्डको भेटले सत्ता गठबन्धन सशङ्कित। दर्शकबिन, रवि लामिछानेलाई पेलेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलाउने रणनीति लिएको सरकारलाई झस्को पसाउने गरी रवि लामिछाने र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेट भएपछि नेपालको राजनीति तरङ्गित बनेको छ। पूर्व प्रधानमन्त्री जस्तो मानिस जेलमा बसेका कैदीलाई भेट्न जानु न्यायसङ्गत नभएको सत्ताधारीहरूले आरोप लगाइरहँदा रवि र प्रचण्डबीच जेलमा राम्रै भलाकुसारी भएको थियो। उक्त छलफलमा रवि लामिछानेले राज्यमाथि कैयौं प्रश्न तेर्साएका छन्। राज्यले गरेको विभेदकारी अनुसन्धान र राज्यको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भएको घेराबन्दीको बारेमा समेत छलफल भएको थियो।